श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। म आज विशेष गरेर मिथुन राशिका व्यक्तिहरूले कुन चाहिँ व्यापार गर्दाखेरि, व्यवसाय गर्दाखेरि हजुरहरूको भाग्य चम्कन्छ, कस्तो व्यापार गर्ने, कस्तो खाले व्यापार नगर्ने, यहाँहरूको लागि विशेष मुख्य कुराहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि म राख्न विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्। आज हामीले मिथुन राशिको व्यापार व्यवसायको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँलाई कस्तो खाले व्यापार फाप्ने गर्दछ त्यसको बारेमा चर्चा गर्दैछु। मिथुन राशिका व्यक्तिहरूलाई विभिन्न यान्त्रिक विषयहरू पक्षमा शिक्षामा प्राप्त गरेमा उनीहरू बढी सफलता प्राप्ति गर्छन्। मिथुन राशिका व्यक्तिले केवल एउटा विषय विशेष योग्य हुँदैनन्, उनीहरूलाई धेरै प्रकारको व्यापार व्यवसायहरू गर्न मनपर्छ। यिनीहरू धेरै विषयको ज्ञान हुन्छ यिनीहरूसँग। यस्ता व्यक्तिहरू विभिन्न विषयहरूमा अध्ययन गर्न मन पराउँछन्। मिथुन राशिका व्यक्तिहरूलाई यस्तो कामको लागि सबैभन्दा उपयुक्त हुन्छ जसले उनीहरूलाई बढी उत्तेजित गर्छ, जसले नयाँ व्यक्तिहरूसँग कुराकानी गर्न अवसर प्रदान गर्छ। यस राशिका व्यक्तिहरू विभिन्न परिवर्तन चाहन्छन्, विभिन्न आनन्द प्रदान मन पराउँछन्। उनीहरू एकसाथमा कई काम गर्ने क्षमता हुन्छ। मिथुन राशिका व्यक्तिलाई व्यवसायमा भन्दा जागिरमा पनि सफल हुन्छन्। यसले गर्दाखेरि उनीहरू व्यापार पनि गर्छन्, नोकरी पनि गर्छन्। साझेदारी वा आफ्नो कुनै आफन्तको नाममा गर्नुपर्ने अन्यथा उनीहरूको चाहेको सफलता चाहिँ अलिकति पाउँदैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अलिकति विचार गर्नुपर्छ त्यो क्षेत्रमा। यिनीहरूले बिजनेस व्यापारहरू गर्दा अत्यन्त मिल्ने साथी भनेको यिनीहरूको विशेष गरेर जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई वृष, कन्या, तुला र सिंह तला राशिसँगको मित्रता सहयोग बनिरहन्छ। कर्कट राशिसँग समाधान रहनुपर्छ व्यापार गर्दाखेरि। कहिलेकाहीँ मिथुन राशिका साथीहरू शत्रु बन्न सक्छन्, त्यसकारणले समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। मिथुन राशिका व्यक्तिले मेष राशिका व्यक्तिसँग सधैँ खुसी र सन्तुष्टि व्यापारहरू गर्न सक्छन्। मिथुन राशिका व्यक्तिहरू कन्या र मीन राशिका व्यक्तिसँग द्वन्द्व हुन्छ। यसै गरी मिथुन राशिका व्यक्तिलाई कर्कट राशि, मकर राशिसँग पनि उदासीपन, चिन्ताको विषय बढिरहन्छ। त्यसका कारणले यो विशेष बुझ्नुपर्छ। मिथुन राशिका व्यक्तिहरूलाई व्यापार र व्यवसायका क्षेत्रमा यदि विचार गरिएन भने व्यापारमा अनेक प्रकारका समस्याहरू, बाधाहरू आउँछन्। मिथुन राशिका व्यक्तिहरूलाई पूर्ण उत्तरदायित्वको निर्भय, पद प्रतिष्ठा क्षमताको कुराहरू हुँदैनन्। व्यवसायमा स्थान केवल नोकरी या सफल दुईटा छन्। व्यवसाय गर्दाखेरि आफ्नो साझेदारीमा नगर्ने, पर्सनालिटी गर्ने, पर्सनालिटी व्यापार व्यवसायमा मनचाह फलको प्राप्ति हुन्छ, नत्र चाहिँ अनेक प्रकारका बाधाहरू र अवरोधहरू पनि सिर्जना हुन सक्छन् भनेर देखिन्छ मिथुन राशिका व्यक्तिहरूलाई। मिथुन राशिले हरेक क्षेत्रमा त्यो कुरालाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ, किनकि व्यापारको क्षेत्रमा तपाईँलाई अनेक प्रकारको बाधाहरू, अवरोधहरू र समस्याहरू सिर्जना हुने भएका कारणले मिथुन राशि तेस्रो राशि हो। त्यस कारणले गर्दा यसको राशि स्वामी बुध हो र यसका स्वामी ग्रह चाहिँ तपाईँका भगवान चाहिँ गणेशजी हुनुहुन्छ। युवा जोडी यसलाई द्वन्द्व प्राकृतिकको राशि मानिन्छ। यसलाई चाहिँ यी मानिसहरू वायु तत्त्वबाट प्रभावित हुन्छन्। मिथुन राशिका मानिसहरूलाई सवारी साधन, राम्रो ज्ञान र नयाँ सवारी साधन, आराम या सुख सुविधा साधनप्रति यिनीहरूलाई विशेष आकर्षित र झुकाव अत्याधिक आकर्षण गराउन सक्ने यिनीहरूले मोटर सवारी साधनको प्रयोगहरू, यिनीहरूको ज्ञान रुचिले चाहिँ यिनीहरूलाई व्यवसायमा सफल बनाउँछ र व्यक्तिगत जीवन, आन्तरिक डिजाइनिङ क्षेत्रहरूमा पनि यिनीहरूलाई राम्रो बनाउँछ। कहीँ न कहीँ तपाईँको लागि व्यक्तिगत जीवनमा सजावट सामग्रीमा झुकावमा पनि बढी पार्छ। यसकारणले मिथुन राशिका व्यक्तिहरूलाई जन्मदेखि नै ब्रह्माण्डको जान्ने ज्ञान क्षमता जिज्ञासु भएका कारणले यिनीहरूलाई खगोल विज्ञान करियरमा विशेष सफलता मिल्छ भने यिनीहरूलाई हवाईजहाज उपग्रहको बारेमा पनि राम्रो ज्ञान भएका कारणले पाइलट, अन्तरिक्षीय यात्री बन्न सक्छन् र यस्ता व्यक्तिहरू उच्च शिक्षा प्राप्ति, तीव्र गति, यिनीहरूको शिक्षाको लागि विदेश यात्रा या उच्च शिक्षा हासिल गरे तापनि विश्वविद्यालय शैक्षिक स्थानमा पनि अध्यापक, प्रिन्सिपलको रूपमा काम गर्न सक्छन्, शैक्षिक क्षेत्रमा व्यवस्थापन गर्न सक्छन्। मिथुन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ यिनीहरूलाई बिजुली, पेट्रोल, सवारी साधनसँग सम्बन्धित बढी झुकाव हुन्छ र मिथुन राशिका व्यक्तिहरूलाई कुनै पनि कुरामा हेर्ने हो भने विभिन्न क्षेत्रमा आकर्षित मूल निवासीहरू विभिन्न कारोबारहरू, धन सुख समृद्धिहरू जोड्नमा माहिर हुन्छन्। यिनीहरूको व्यापार व्यवसायमा ठुला ठुला बिजनेस व्यापारहरू गर्न सक्छन्। मिडिया करियर तपाईँको लागि राम्रो रहन्छ। मार्केटिङ, डिजिटलसँग सम्बन्धित पनि राम्रो हुन्छ, राम्रो प्रदर्शन गर्न सक्छन्। स्वास्थ्य मिथुन राशिका व्यक्तिहरूलाई अवस्थाहरू राम्रो रहन्छ। यस्ता व्यक्तिले ट्राभल एजेन्सी, मार्केटिङ एजेन्सीहरू, आत्मविश्वास, काम कर्म सजिलै उन्नति प्रगति गर्न सक्ने, विभिन्न विज्ञानको महसुस गर्न सक्ने, भूवर्गसँग सम्बन्धित मूल निवासीहरूका लागि राम्रो मानिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई करियर, होटल अनि त्यसपछि चाहिँ रेस्टुरेन्ट तपाईँको लागि राम्रो हुन्छ। यसले लाभदायक उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ। उनीहरू अनेक प्रकारका गतिविधिबाट अगाडि बढ्न सक्छन्। ब्याङ्किङ, लेखापढीसँग सम्बन्धित पनि राम्रो हुन्छ। पैसाको लोभ नगर्ने अगाडि बढ्नुपर्छ। यिनीहरूलाई द्रुत गतिबाट अगाडि बढ्न सक्ने, विभिन्न योजनाहरू सफल हुन सक्ने, राम्रो फल प्राप्ति हुन सक्ने विशेष गरेर मानिन्छ। मिथुन राशिको लागि अत्यन्तै उत्तम प्रतिफल, परिणाम र शुभ फलको प्राप्तिका साथसाथै यिनको भाग्य पनि परिवर्तन भएको हुन्छ। मिथुन राशिका व्यक्तिहरूले ठुला ठुला व्यापार व्यवसायहरू, कल कारखानाहरू चलाउन सक्ने क्षमताको वाहन विशेष गरेर प्राप्ति हुने भएका कारणले यिनीहरू हरेक क्षेत्रमा अगाडि बढ्न सक्ने एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फलको पनि प्राप्ति गर्न सक्छन् र यिनीहरूको भाग्य उदय हुन्छ भनेर पनि पूर्ण रूपमा देखिएको छ। मिथुन राशिका व्यक्तिहरूको लागि यदि व्यापार व्यवसाय कल कारखाना गर्नुभयो भने, मैले बताए अनुसार यी कल कारखानामा अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो उन्नति प्रगति, सफलताहरू, जीवनमा अपार रूपमा सफलता पाउने योगहरू देखिन्छन्, जसका कारणले गर्दाखेरि हजुरहरू जीवनमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो राम्रो प्रतिफल परिणामहरू पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरहरूको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फल र तपाईँको लागि अनेक प्रकारका तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू देखाउँछ। भनेदेखि यसमा चाहिँ हजुरको जतिसुकै बाधाहरू, अवरोधहरू, समस्याहरू छन् भने पनि ती पूर्ण भएर अगाडि बढ्न सक्नुहुन्छ। राधे राधे। यो थियो मैले समग्रमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासा पनि राखिदिनु होला भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो हजुरहरूको माझमा लिएर म फेरि उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। ओम नमः शिवाय। हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।